रबि लामिछानेको जुन 10 वर्षको हिजो काम थियो नि, बालेन भनेको त हुन त मैले बालेनको विरोध गरेको होइन, बालेनको सपोर्टरै हो म, विरोध गरेको होइन।
उम्, अँ,
हिजो तपाईँको 10 वर्षदेखि रवि दाईले देश र जनताको लागि काम गरेको हो नि, आज पार्टीमा आएर काम गरेको होइन नि त। र बालेन भनेको त प्रत्यक्ष उठेर तपाईँको साझा उम्मेदवार उठेर उहाँले जितेको हो, त्यसपछि काम गर्न पाउने मौका पाउनुभएको छ होइन।
उम्, उम्,
उहाँको त 10 वर्षदेखिको मेहनत हो रवि दाईको, पार्टी खोलेर आज आएर काम गरेको होइन नि त।
उम्।
उहाँको त प्रतिफल त पहिले देखिसकेको छ नि त।
जेनजी आन्दोलन दमन गर्ने दमनकारीलाई कारवाही गर, नछोड। घाइतेहरूको माग, जसले गोली चलायो, जसले दमन गर्यो, अत्याचार गर्यो, ती व्यक्तिहरूलाई नछोड। अब कारवाही गर, हिम्मत गर, छानबिन गर, पक्र। तत्कालीन सरकारका छन् नेतृत्वकर्ताहरूलाई छानबिनको दायरामा ल्याऊ भन्ने घाइतेहरूको माग, जेनजी पुस्ताको माग। अर्को माग के? प्रत्यक्ष निर्वाचित कार्यकारी आज देशको आवश्यकता हो।
शुशिला कार्कीले अन्याय गर्नु न रबि लामिछानेलाई।
गर्नुहुन्न, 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 किनभने उहाँ भनेको न्यायको प्रतिमूर्तिबाट आउनुभएको, हिजो प्रधान न्यायाधीश बन्नुभएको मान्छेले पक्कै पनि गलत काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि न्याय दिनुहुन्छ, कानुन सम्मत रूपमा न्याय। उहाँले भनेर न्याय दिने होइन कि कानुन सम्मत रूपमा जे छ प्रमाणित भए कारवाही गर्नु पर्यो र प्रमाण छैन भने छोडिदिनु पर्यो।
अब
प्रमाणै छैन के भनेर थुन्ने त? अब
त्यतिका प्रमाण नभइकन उहाँ भित्र हुनुहुन्न नि त। अनि
प्रमाण अहिलेसम्म भेटियो त सर, उहाँ त अहिले पनि उहाँलाई त सोधपुछको लागि राखिएको त्यहाँ होइन, प्रमाण भेटिएर थुनिएको होइन नि त,
भले यो सरकारले पनि उहाँलाई न्याय दिएन, लम्बायो न्यायको प्रक्रिया भने तपाईँहरूले यो सरकारले पनि रविजीलाई प्रतिशोध साधेको भन्नुहुन्छ होला होइन?
हो नि। हेर्नु न, होइन साधेको भनिँदैन।
सरकारले पनि प्रतिशोध साधेको भन्नुहुन्छ यो जेनजीको सरकार।
अब उहाँहरू त नयाँ हुनुहुन्छ, अब उहाँहरूले के गर्नुहुन्छ अहिले भन्न सक्ने अवस्था छैन नि त होइन। उहाँ त भर्खर एक महिना हुनुहुन्छ, अब उहाँले के के गर्नुहुन्छ प्रतिशोध, उहाँहरूले पक्कै पनि न्याय दिनुहुन्छ, किनकि पहिले बोलिसक्नु भएको छ उहाँले। रविलाई यहाँ घुमाए त्यहाँ गए, 4वटा अदालतमा एकै दिन एकै ठाउँमा राखेर पनि उहाँलाई चाहिँ नि बयान लिन सकिन्थ्यो भन्ने कुरा हिजो गर्नुभएको मान्छेले पक्कै पनि अन्याय गर्नुहुन्न मलाई लाग्दैन, विश्वासै छैन, त्यो कुरा सोच्न पनि सक्दैनौँ क्या हामीले चाहिँ।
शुशिला कार्कीले अन्याय गर्नु न रबि लामिछानेलाई।
गर्नुहुन्न, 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 किनभने उहाँ भनेको न्यायको प्रतिमूर्तिबाट आउनुभएको, हिजो प्रधान न्यायाधीश बन्नुभएको मान्छेले पक्कै पनि गलत काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि न्याय दिनुहुन्छ, कानुन सम्मत रूपमा न्याय। उहाँले भनेर न्याय दिने होइन कि कानुन सम्मत रूपमा जे छ प्रमाणित भए कारवाही गर्नु पर्यो र प्रमाण छैन भने छोडिदिनु पर्यो।
अब बालेनले पनि पार्टी खोल्ने कुरा आउँदैछ होइन? बालेनले पार्टी खोलिसकेपछि झन् रासोपाका अन्य नेताहरू पनि लर्को लाएर बालेनका पार्टीमा जाने हल्ला पनि छ।
यो चाहिँ मलाई जहाँसम्म लाग्छ हल्ला मात्रै हो, बालेनले पार्टी खोल्नुहुन्न होला सायद, किनकि उहाँको मुद्दा र यहाँको मुद्दा एउटै होइन।
के गर्नुहुन्छ?
पार्टी मात्रै खोलेर हुन्छ र सर?
अनि के गर्नुहुन्छ? रासोपामा आउनुहुन्छ भन्न खोज्नु भएको बालेन?
होइन, उहाँको मुद्दा र हाम्रो मुद्दा एउटै भएपछि पार्टी मात्रै किन बढाउने त, होइन र? एउटै मुद्दा भएपछि एकै ठाउँमा आउनु पर्दैन। हाम्रो साझा मुद्दा भनेको त भ्रष्टाचार हो नि।
त यत्तिका जेनजीले साथ दिएको बालेनले दल खोल्नुहुन्न जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ खोल्नु हुन जस्तो लाग्छ। उहाँ पनि अलिकति विवेक प्रयोग गर्ने मान्छे हो होइन, बुद्धि लगाएर काम गर्ने, बुद्धिमत्ता लगाएर काम गर्ने मान्छे हो। उहाँले पार्टी खोल्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँको र हाम्रो मुद्दा एउटै भएपछि किन पार्टी खोल्नु आवश्यक छ र? आवश्यक छ र कि पार्टी पार्टी मात्रै खोलेर हुन्छ र सर? यो देशमा योभन्दा अगाडि कति पार्टी खोलियो त?
के गर्ने त त्यसो बालेन र रविले एकै ठाउँमा आउने सम्भावना पनि त छैन नि।
अब त्यो भोलिको कुरा हो होइन, सायद आउनुहुन्छ जस्तो पनि लाग्छ मलाई। मुद्दा एउटै भएको कारणले गर्दा उहाँले सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ। अब अहिले त उहाँ कार्यकारी नै हुनुहुन्छ होइन, त्यस कारणले अब यसै भन्न सक्ने अवस्था छैन, उहाँ त स्वतन्त्र व्यक्ति हो होइन। भोलिको अवस्थामा उहाँले पछाडि बसेर सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई अहिले पनि पार्टी नखोलेर।
यदि कदम कदाचित बालेनले पार्टी खोल्नुभयो भने त्यसको सम्पूर्ण घाटा भनेको रासोपालाई लाग्छ अरे कि, किनकि जसले रासोपालाई भोट हाल्छन् तिनै व्यक्तिहरू, तिनै समूहहरू, तिनै जुन उमेर समूह जसले साथ दिइरहेका छन् तिनैले बालेनलाई पनि भोट हाल्ने हो कि।
यो
सबभन्दा ठुलो घाटा बालेनले पार्टी खोल्दा रबि लामिछाने र रासोपालाई हुन्छ।
म तपाईँलाई एउटा हुँदैन, म तपाईँलाई एउटा के कुरा भनिदिन्छु भन्दाखेरि तपाईँको रबि लामिछानेको जुन 10 वर्षको हिजो काम थियो नि, बालेन भनेको त हुन त मैले बालेनको विरोध गरेको होइन, बालेनको सपोर्टरै हो म, विरोध गरेको होइन। हिजो तपाईँको 10 वर्षदेखि रवि दाईले देश र जनताको लागि काम गरेको हो नि, आज पार्टीमा आएर काम गरेको होइन नि त। र बालेन भनेको त प्रत्यक्ष उठेर तपाईँको साझा उम्मेदवार उठेर उहाँले जितेको हो, त्यसपछि काम गर्न पाउने मौका पाउनुभएको छ होइन। उहाँको त 10 वर्षदेखिको मेहनत हो रवि दाईको, पार्टी खोलेर आज आएर काम गरेको होइन नि त। उहाँको त प्रतिफल त पहिले देखिसकेको छ नि त। उहाँको त्यही सत्कर्मले गर्दा आज चाहिँ रास्वपा यति माथि पुग्यो, 6 महिनामा 21 सिट लिएर आयो
तर आजको दिनमा रविको भन्दा बालेनको क्रेज बढी छ, यो कुरा मान्नुपर्छ तपाईँले।
होइन। क्रेज भन्दा पनि तपाईँको अहिलेको अवस्थामा बालेनको क्रेज थियो होइन सर, 22 गतेसम्म क्रेज थियो होइन, 22 गतेसम्म क्रेज थियो।
जनताले पत्याउँछन् अलि बढी बालेनलाई।
जब 23 गते 24 गते उहाँले आँट गर्नु भएन नि, म पनि मान्थेँ, म बालेनको ठुलो फ्यान हो, देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे हो म, बुझ्नु भएन। बालेनको चुनावी अभियानमा म मेरो हिँड्न नभए पनि सबै चिने जानेको मान्छेलाई मैले फोन गरेर बालेनलाई चाहिँ भोट हाल्नुपर्छ भनेर भन्ने मान्छे हो म। बालेनको मतगणना हुँदाखेरि रात टेन्टमा रातमा बस्ने मान्छे हो म त्यहाँ। यो मत चाहिँ भोलि चाहिँ नि यिनीहरूले जे पनि गर्छन् होइन, म चोर्न पनि सक्छन् भनेर रातभरि कुरेर बसेको मान्छे हो सर म। त्यति सपोर्ट गरेको मान्छेले जेनजीको मागको आन्दोलनको माग त सुशीला कार्की होइन नि त, प्रधानमन्त्री त रबि लामिछानेलाई खोजेको हो नि त सर।
कसले खोज्यो रबि लामिछानेलाई? रवि लामिछानेलाई रबि लामिछाने जबरजस्ती आउनुभयो, फेरि 2 दिनमा दबाब झेल्न नसकेर।
हेर्नुहोस् त जेनजीको होइन बालेन सरी बालेन रबि लामिछाने होइन, बालेनलाई खोजेको हो नि त होइन। जेनजीको माग त बालेनलाई प्रधानमन्त्री हो नि त, सुशीला कार्कीलाई होइन नि त। जब बालेनजीले अनि जेनजीले बालेनलाई भन्यो, बालेनले सुशीलाजीलाई भनेपछि बल्ल सुशीलाजी प्रधानमन्त्री बन्नुभएको हो नि त। किनकि जेनजी भनेको बालेनको जेनजीको आश भनेको बालेन प्रधानमन्त्री बनाउने यो देशमा, उनीहरूको सपना भनेको बालेनलाई प्रधानमन्त्री बनाउने थियो, सुशीला कार्कीलाई होइन। यो त माहौलै चेन्ज भइदियो क्या।
बालेन भन्नुहुन्छ नि त, अब चुनाव हुन्छ, चुनावमा अत्याधिक सिट ल्याउनुहुन्छ, बहुमत ल्याउनुहुन्छ, त्यसपछि भन्नुहुन्छ।
के ग्यारेन्टी छ सर?
अहिले त उहाँ कार्यकारी पदमा हुनुहुन्छ, मेयरको पदमा हुनुहुन्छ।
के ग्यारेन्टी सर भोलि उहाँ नै प्रधानमन्त्री हुन्छ भन्ने?
किन जनताले देख्नु भएन जनताको कति क्रेज छ बालेनप्रति? बालेन भनेपछि हिजोको दिनमा रबि लामिछाने 79को चुनाव ताका जति क्रेज थियो त्योभन्दा बढी क्रेज अहिले बालेन शाहको छ।
थियो सर, थियो। हिजो सुन्नु न, देशलाई अप्ठ्यारो पर्दाखेरि प्रधानमन्त्री बनाउन नसक्ने मान्छे सप्ठ्यारोमा त जो पनि बनिदिन्छ नि, तपाईँ पनि बनिदिनुहुन्छ यार सप्ठ्यारोमा हो
उहाँले साथ दिनुभएको छ पछाडि बसेर सुशीला कार्कीलाई भित्रैबाट धेरै साथ दिनुभएको छ। सामाजिक सञ्जालमा देखेको देख्नु भएन तपाईँले, मेरो पूर्ण साथ छ भनेर।
सर। साथ दिएर अनि खोइ त आज एक महिना भइसक्यो, त्यो अपराधीहरूलाई कारवाही गर्नु पर्दैन? दिउँसै मार्छु काट्छु भनेर हिँड्ने मान्छेलाई किन नथुनेको, किन डराएको यो सरकार? गृहमन्त्रीले आँट गर्नु पर्दैन सर? हत्याराहरूलाई कारवाही गर्नु पर्दैन ए सर?
प्रक्रिया भइरहेको छ नि।
हत्यारालाई समात्नलाई प्रक्रिया कुर्नुपर्छ? अहिले तपाईँको हत्या गर्ने मान्छेलाई पक्रिनलाई के कुन चाहिँ कानुन प्रक्रिया रोक्नुपर्छ? भ्रष्टाचारीलाई समाउनलाई कुन चाहिँ प्रक्रियामा जानुपर्छ भनिदिनुहोस् त मलाई, भन्नुहोस् त। आज दिउँसै त्यत्रो पैसा जलेको त्यहाँ देखिया छ, त्यो भ्रष्टाचारीलाई समाउनलाई कुन कानुनमा टेकेर
अनि छानबिन हुँदैछ, सम्पत्ति शुद्धिकरणको भइरहेको छ नि त्यो।
हत्यारालाई समाउनलाई देखिया छैन सर? गोली हान्ने आदेश दिने मान्छे गृहमन्त्रीलाई समात्नु पर्दैन? तपाईँको कानुन प्रक्रिया कुरा गर्नुहुन्छ। रबि लामिछानेलाई पक्राउ पुर्जी नभइकन रातको 9 बजे बेडमा जाने सक्ने प्रहरीले यहाँ चाहिँ अब के कुन कानुन कुरेर बसिरहेको छ भन्नुहोस् त? कानुन छ कुर्नुपर्छ। हत्यारालाई समाउनलाई कुन कानुन कुर्नुपर्छ, कुन चाहिँ धारामा टेकेर कारवाही गर्नुपर्छ भनिदिनुहोस् त मलाई।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
जेनजी पुस्ताको भावना समेट्ने मान्छे क्याबिनेटमा जानु पर्यो। जेनजीहरूको आन्दोलनको एजेन्डालाई स्थापित गर्ने मान्छेहरू जानु पर्यो। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मान्छेहरू जानु पर्यो। आज हाम्रो देशमा भ्रष्टाचारीहरूलाई धमाधम कारवाही गर्नु पर्यो, एक्सन गर्नु पर्यो। यो देशको युवाहरूको माग हो, जनताको माग हो, 3 करोड जनताको माग हो, भ्रष्टाचारलाई कारवाही गर, नछोड। जोसुकै ठुलो साना नेता अथवा ब्युरोक्राट्स अथवा विभिन्न तह तबकामा रहेका 2046 साल आन्दोलनका यताको कुरा गर्ने हो भने 35 वर्षसम्म यो देशमा नेतृत्वमा बसेका हरेक तह तबका मान्छे सबैको सम्पत्ति छानबिन गर अनि सार्वजनिक गर, सबैको सम्पत्ति, अनि एक्सनमा जाऊ, कारवाही गर, प्रक्रियामा। उच्चस्तरीय न्यायिक आयोग किन बन्न सकेन? अहिलेसम्म प्रधानमन्त्री आयोग बनाउँछु भन्नुभएको छ, खोइ भ्रष्टाचारलाई कारवाही गर्ने आयोग खोइ किन बनेन आयोग? यो जनताको प्रश्न हो, जेनजी पुस्ताको प्रश्न हो, घाइतेहरूको प्रश्न हो, शहीद परिवारको प्रश्न हो। यो सरकार भनेको जेनजी पुस्ताले बनाएको सरकार हो, जेनजीहरूले बनाएको सरकार हो। उहाँहरूको मागलाई व्यवस्था यो सरकारले गर्नै सक्दैन।
दोस्रोमा के हो? जेनजी आन्दोलन दमन गर्ने दमनकारीलाई कारवाही गर, नछोड। घाइतेहरूको माग, जसले गोली चलायो, जसले दमन गर्यो, अत्याचार गर्यो, ती व्यक्तिहरूलाई नछोड। अब कारवाही गर, हिम्मत गर, छानबिन गर, पक्र। तत्कालीन सरकारका छन् नेतृत्वकर्ताहरूलाई छानबिनको दायरामा ल्याऊ भन्ने घाइतेहरूको माग, जेनजी पुस्ताको माग। अर्को माग के? प्रत्यक्ष निर्वाचित कार्यकारी आज देशको आवश्यकता हो। यसको लागि के के गर्नुपर्छ? संविधान संशोधन गर्न पनि तयार हुनु पर्यो। विधि र प्रक्रिया पुर्याएर संविधानभित्रै बसेर प्रत्यक्ष निर्वाचित कार्यकारी देशले खोजेको छ। आजको आवश्यकता यो देशमा एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउनुपर्छ। अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन, अनि देशमा कसरी विकास हुन्छ? युवाहरूको माग, एक देशमा रोजगारी होस्, विदेश जान नपरोस्। अस्ति दसैँको बेला म एयरपोर्ट गएँ, आमा बुवाले रोएर आँसु झारेर आफ्नो छोराछोरीलाई बिदा गरेका छन्। कति पीडा छ, कति पीडा छ। त्यसैले रिपोर्टर्स क्लबको एउटा एजेन्डा आज हामीले घाइतेहरूसँग अन्तर्क्रिया गरिरहँदा, पत्रकार सम्मेलन गरिरहँदा म भन्न चाहन्छु सरकारलाई, अहिलेको सरकारलाई, यो जनताको सरकार हो, जनताले बनाएको सरकार हो। यो सरकारको काम भनेको जनमुखी काम, जनताको लागि काम। सबभन्दा ठुलो कुरो जनता हो। त्यसैले घाइतेहरूले आज महत्त्वपूर्ण अभिव्यक्ति दिँदै हुनुहुन्छ, घाइतेहरूले महत्त्वपूर्ण अभिव्यक्ति राख्दै हुनुहुन्छ। म भन्छु राम्रो योग्य मान्छे मन्त्री बनाऊ। यहाँ धेरै साथीहरू हुनुहुन्छ मञ्चमा, अब उहाँहरूले पनि देश चलाउन सक्नुहुन्छ। उहाँहरू पनि हिम्मत छ, साहस छ, इमान्दारिता छ, नैतिकता छ। देशलाई इमान्दार मान्छे चाहियो, देशप्रति माया भएको, जनता र देशको लागि काम गर्ने मान्छे चाहियो, देश र जनताको लागि काम गर्ने मान्छे चाहियो। अहिलेको पुस्ताले खोजेको लिडर व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नेसनल इन्ट्रेस्टमा काम गर्ने, जनताको लागि काम गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, जेलमा कोच्ने मान्छे चाहियो। भ्रष्टाचारीलाई त्यस्तो व्यक्ति चाहियो। म भन्छु घाइते साथीहरूलाई, तपाईँहरूको पीडा हामीलाई थाहा छ। त्यसैले अब म जगत विश्वकर्माजीलाई, डाक्टर साहबलाई, उहाँले घाइतेहरूसँग समन्वय गरिरहनु भएको छ, घाइतेलाई भेटिरहनु भएको छ, अस्पताल गइरहनु भएको छ। अहिले के छ अवस्था? म त भन्छु घाइतेहरूले पनि अब क्याबिनेटमा जानुपर्छ, तपाईँहरू तयार हुनुपर्छ। अब क्याबिनेट विस्तार हुँदा अब घाइतेबाट दुईजना, शहीद परिवारबाट दुईजना मन्त्री बनायो हुन्छ,
यस मुनिबाट लानु त,
मन्त्री बनायो हुन्छ, अनि मात्र तपाईँहरूको माग पुरा हुन्छ, तपाईँहरू गएर क्याबिनेटमा काम गर्न सक्नुहुन्छ।
मुनिबाट लानु त। तार फुट्छ के।
म डाक्टर जगत विश्वकर्मा।